हेलो नमस्कार सबैजनालाई, सेवा है सबैजनालाई। अनि सन्चै हुनुहुन्छ होला हैन सबैजना। म चाहिँ लङ टाइम पछि आज फेरि सानो भिडियो बनाउँदैछु है साथीहरू। युट्युबलाई पनि निरन्तरता दिन सकेको छैन कामले गर्दा साथीहरू। अनि आज चाहिँ हेर्नु त सानो भ्लग।
अनि के साथीहरू, म हेर्नु है हरियाली। अनि मेरो चाहिँ बाख्राहरू टाट्नामा घाँस खाँदैछ। मेरो चाहिँ ड्युटी बाख्रा र भैँसी घसाउने, घाँस दिने, पानी दिने, खोलिदिने हो। दिनभरि त्यही हो। अनि बेलुका भएपछि खाना बनाउने साथीहरू। उता पर चाहिँ हाम्रो घर हो, टोयलेट पनि देखिरहेको छ। त्यहाँ चाहिँ हलो छ, भित्तामा हलो राख्नु भएको रहेछ बाबाले बिहारमा। त्यो चाहिँ पछाडिको चाहिँ पहिले चाहिँ सानो पछि सारेको मकै हो साथीहरू। अगाडिको चाहिँ हरियाली छ हेर्नु होला है। यो पारी देखेको चाहिँ माटीखोरी हो, भोजपुर रामप्रसाद राई गाउँपालिका दलगाउँ। उता पारिपट्टिको चाहिँ भुल्के है साथीहरू, भुल्के गाविस हो। अहिले चाहिँ 4 नै छ सबै, रामप्रसाद राई गाउँपालिका 4। अनि बनाना तपाईँहरूकोतिर कतिको छ साथीहरू, कसलाई मनपर्छ उहाँ हेर्नु होला है त। हाम्रोमा चाहिँ केरा चाहिँ पुरै पाक्नलाई दसैँमा रेडी छ, पाक्छ दसैँमा चाहिँ। जे होस् दसैँमा साथीहरू कति भने 4 5 5 6 घरी छ हौ हाम्रो। ती त्यहाँ पनि छ, अनि माथि पनि एउटा, ती माथि पनि भर्खरै पसाइरहेको छ, ती हेर्नु होला त्यहाँ छ। अनि यतापट्टि पनि छ, ऊ माथि हेर्नु त हौ त्यहाँ पनि छ। यतापट्टि यो चाहिँ छिट्टो पाक्छ है साथीहरू, हेर्नु होला छिट्टो पाक्छ यो चाहिँ, दसैँ अगाडि नै पाक्छ है के हो जस्तो छ यो चाहिँ। केरा चाहिँ कत्रो कत्रो छ क्या साथीहरू हाम्रोमा, ठुल्ठुलो के एउटैले अघाइने, एउटैले अघाइन्छ साथीहरू, ठुलो ठुलो हुन्छ नि त, एउटैले अघाइन्छ। ऊ तल देखेको चाहिँ लिचीको बोट हो, यो चाहिँ बाख्राको खोर हो। बाख्राको खोर मुनि उता देखेको चाहिँ लिचीको बोट हो, मैले देखाइरहेको छु नि साथीहरू लिचीको बोट है। अनि बाख्रा पनि हेर्नु न साथीहरू, बाख्रा पनि कस्तो हेरिरहेको छ घाँस खान छोडेर। ऊ घाँस खान छोडेर मलाई देखाउँदैछ भनेर हेरिरहेको छ साथीहरू। यो चाहिँ हाम्रो टोयलेट हो साथीहरू। अनि यता चाहिँ यता मलखाडी मल थुपारेको छ साथीहरू। यो चाहिँ हाम्रो भैँसी हो, भैँसी चाहिँ एकदम बलियो छ साथीहरू। उहाँ हेर्नु होला, ऊ पाडा हो, ऊ गद्दामा बसिरहेको छ। हामी चाहिँ कहिले हिलो राख्दैनौँ नि त। अनि त्यसपछि यतै त जान्छु म साथीहरू। यो चाहिँ हाम्रो भुलेत्रो घाँस हो, हेर्नु होला, ऊ भुलेत्रो भन्छ, बेसीमा हुन्छ नि त, कत्रो कत्रो पात गरेको। ऊ दाउराको हार साथीहरू हाम्रो। हेर्नु होला पानी परेर साथीहरू हाम्रो बरन्डा चाहिँ एकदम फोहोर छ है, राम्रो छैन। तल चाहिँ हरियाली छ, एकदम रमाइलो छ। हाम्रो क्युकुम्बर काँक्राको बोट हो साथीहरू तल। अनि पुस्टकारी पनि देखिरहेको छ, म तपाईँहरूलाई देखाउने छु। यता चाहिँ हाम्रो छेम्बाक छ, भाँडा माझ्ने ठाउँ, भाँडा माझ्ने ठाउँ हाम्रो, हामी राईहरूले चाहिँ छेम्बाक भन्छौँ। ल साथीहरू म गएर देखाउने छु है त, हेर्नुहोला। काँक्राको हाम्रो चिचिला लागेको छ, थाङ्रा पनि लगाइदिएर जानुभयो हस्बेन्डले। यो चाहिँ हरियो फर्सी हो। तल म तपाईँहरूलाई लगेर देखाउने छु चिचिला। ऊ हेर्नु होला साथीहरू काँक्राको चिचिला। अब 1-2 महिना पछाडि खान मिल्छ। ऊ हेर्नु होला काँक्राको चिचिला त्यत्रो भइरहेछ हाम्रो। कति धेरै छ क्या साथीहरू, पर छ बारी, त्यहाँ पनि काँक्रै काँक्रा छ, त्यहाँ पनि थाङ्रा लाउनु भएको छ, काँक्राहरू छ, यहाँ पनि छ, यतापट्टि पनि छ बोटमा काँक्रा। अनि त्यसपछि यो चाहिँ सेतो खालको पुस्ताकारी भन्छ, उसिनेर खान मिल्छ। अनि यो चाहिँ हाम्रो घर हो साथीहरू, पहिलाको पुरानो घर चाहिँ डह्रो नि त, सो नयाँ घर हो है हाम्रो साथीहरू, पोहोर बनाएको, हामी पोहोर काठमाडौँबाट आएर बनाएर फेरि गएको। अनि यता चाहिँ पुस्टकारी छ, पुस्टकारी सरी पिँडालु हो यो चाहिँ साथीहरू, दुधे पिँडालु भन्छ, मिठो हुन्छ नि त यो। मेरो फोन चाहिँ स्टोरेज फुल भएर बजिरहेको साथीहरू।
अनि यो चाहिँ घर हो, माथि देखिरहेको छ त्यो छेम्बाको। यो चाहिँ मम्मीले पिरालु रोप्नु भएकोलाई सार्नु भएको छ। अनि त्यसपछि त्यो चाहिँ ड्रागन फ्रुट है साथीहरू, भर्खरै मम्मीले रोप्नु भएको छ। अनि त्यो चाहिँ आरुको बोट हो, आरु चाहिँ फलेर सबै किरा लागेर झरिसक्यो। अनि तल चाहिँ ऊ एभोकाडो साथीहरू मैले रोपेको, यो चाहिँ अम्लिसोको बोट हो, यो चाहिँ एभोकाडो मैले रोपेको हो। यहाँ तल पनि छ केराको बोट, हरियाली छ है साथीहरू, सबै हेर्नु होला। अहिले चाहिँ गाउँमा चाहिँ एकदम रमाइलो हरियाली छ है, बसौँ बसौँ लागिरहेको छ मलाई पनि। यो चाहिँ रुद्राक्षको बोट हो साथीहरू। अनि म एकदम तपाईँहरूलाई देखाउने छु। यो चाहिँ आँपको बोट, यो चाहिँ अलैँचीको बोट हो साथीहरू। हाम्रोमा चाहिँ खासै हुँदैन, यो चाहिँ पानीमा हुन्छ लेकतिर। हाम्रो माइततिर चाहिँ टन्नै हुन्छ यस्तो, यहाँ हाम्रो यो बेसीमा चाहिँ खासै हुँदैन साथीहरू, चुकौरो छ नि त, सो त्यही भएर राम्रोसँग हुँदैन। यो देखिएको चाहिँ अकबरे खोर्सानी है साथीहरू, यो अकबरे खोर्सानीको बिरुवा हो। अनि त्यसपछि सबै तपाईँहरूलाई देखाउँदैछु है साथीहरू मैले। अब घरभित्रतिर लानेछु साथीहरू तपाईँहरूलाई, अनि देखाउने छु। यता चाहिँ थालबटुको सजाएर मैले राखिरहेको छु। ती अलपत्र छ सबै साथीहरू, कता कता सामानहरू एक मैले मिलाएर राख्न भ्याएको छैन कि साथीहरू। मिलाएर एक दिन देखाउने छु तपाईँहरूलाई। यो चाहिँ हाम्रो बिल्ली हो, क्याट। मसँग चाहिँ कस्तो भएको छ, म कुटिदिन्छु नि त, कराइरहेको छ अनि मलाई रिस उठेर कुटिदिन्छु, त्यही भएर भएको छ। यो चाहिँ टमाटर हो साथीहरू, पहेँलो टमाटर चाहिँ हाम्रोमा धेरै छ, पाक्न लागिरहेछ। ऊ मम्मीले टिप्नु भएको रहेछ पहेँलो टमाटर, खाने बेला भइसक्यो गाउँतिर। यो चाहिँ एकदम उयो हुन्छ क्या, त्यो ठुलो खालको टमाटरभन्दा यो चाहिँ एकदम झकिलो हुन्छ। यो चाहिँ हाम्रो छेम्बाको साथीहरू, बाहिर ऊ भाँडा माझ्ने ठाउँ। छेम्बाक देखाउँदैछु साथीहरू मैले तपाईँहरूलाई, हेर्नुहोला। त्यहाँ चाहिँ डरमहरू, हाम्रो त्यो भाँडा पानी थाप्ने भाँडाहरू। यो चाहिँ हाम्रो बिरालो हो, बाहिर निस्केर ऊ पल्लो घरको बिरालोसँग लडिरहेको थियो। म निस्केपछि दुईवटा भागेर ऊ पल्लो घरको बिरालो चाहिँ भाग्दैछ धमाधम। ऊ पर पुगिसक्यो, हाम्रोले खेदायो, पक्रिनु खोजेको कस्तो भागेर ऊ माथि ऊ भाग्यो मकैबारी माथि माथि, ऊ हाम्रोसँग हाम्रो नि भागिरहेको छ। ल खाना चाहिँ मैले रेडी गरेको छु कि, रेडी। स्कुलबाट आउँछ नि त, स्कुले आउँछ भोकले, अनि त्यसो मैले चाहिँ तातो तातो खाना बनाएर छिट्टै रेडी गरिदिन्छु नि त। सो ल बाई बाई साथीहरू है त, फेरि भेटौँला, बाई बाई।